आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्ड्समा मंगलबारदेखि सुरु भएको ओडिआई श्रृङ्खलाको पहिलो खेलमा नेपाल नामिबियासँग पराजित भएको छ। मंगलबार राति सम्पन्न खेलमा नेपाल नामिबियासँग 8 विकेटले पराजित भएको हो। नेपालले दिएको 158 रनको लक्ष्य नामिबियाले 37.3 ओभरमा 2 विकेटको क्षतिमा पूरा गर्यो। नामिबियाका लागि जान फ्रायलिङ्कले अभिजित 77 रन बनाए। ओपनर माइकल भान लिङ्गेनले 51 रन बनाए। त्यस्तै जान निकोल लफ्टी इटन 17 रनमा अभिजित रहे। नेपालका लागि नन्दन यादव र कप्तान रोहित पौडेलले एक एक विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपाल 46.5 ओभरमा 157 रनमा अलआउट भएको थियो। नेपालका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 31 रन बनाए भने दिपेन्द्र सिंह ऐरीले 30 रन बनाए। रोहित र दिपेन्द्रले चौथो विकेटका लागि 53 रनको साझेदारी गरे पनि अन्य ब्याटरबाट उल्लेख्य योगदान हुन सकेन। नेदरल्यान्ड्सको पिचमा नेपाली ब्याटरहरूले सङ्घर्ष गरेका थिए। नामिबियाका लागि जेजे स्मिथले 9.5 ओभरमा 36 रन मात्र दिएर 6 विकेट लिए। बर्नार्ड स्कोल्ज र ज्याक ब्रासेलले दुई दुई विकेट लिए। यो जितपछि लिग 2 अङ्क तालिकामा नामिबिया 29 खेलमा 24 अङ्कका साथ छैटौँ स्थानमा उक्लिएको छ। नेपालको पनि समान अङ्क छ, तर नेट रन रेटमा अघि छ। नेपालले अब दोस्रो खेलमा बिहिबार नेदरल्यान्डसँग खेल्नेछ।